स्वास्थ्यका लागि सुप यति धेरै गुणकारी। सुप मन नपराउने को होला र? अधिकांश नेपालीलाई मोमोसँगै सुप धेरै नै मनपर्छ। त्यसैले पनि हरेक होटलमा सुप अनिवार्य रूपमा राखिएको हुन्छ। खाना बनाउन होस् या त खाना खाएपछि मुखलाई मिठास बनाउनको लागि सुप अर्थात् सौफलाई राखिएको हुन्छ। मुखबाट आउने दुर्गन्धलाई भगाउनका लागि पनि सुप खाने गरिन्छ। यसका साथै यसलाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ। सुपमा भिटामिन, पोषण तत्त्व र खनिज vitamin C, vitamin A, fibre, potassium, zinc, iron र क्याल्सियमको भण्डार हुन्छ। यसमा एन्टिअक्सिडेन्ट, एन्टी इन्फ्लेमेटरी र जीवाणुरोधी गुण हुन्छ, जुन स्वास्थ्यको लागि कैयौं समस्यालाई टाढा राख्न मद्दत पुग्छ। आज हामी तपाईलाई यसैको फाइदाबारे जानकारी दिँदैछौँ। पहिलो छ क्यान्सरलाई टाढा राख्छ। सुप क्यान्सरको लागि धेरै नै उपयोगी हुन सक्छ। चिकित्सकको भनाइ अनुसार यसमा क्यान्सर विरोधी गुण हुन्छ। सुपमा शक्तिशाली एन्टिअक्सिडेन्ट गुण हुन्छ, जसले रेडिकल्सलाई असर गर्दैन। अक्सिडेटिभले तनावलाई मुक्त गर्छ, त्यसैले यसले क्यान्सरलाई रोक्ने काम गर्छ। अर्को भनेको दमका लागि फाइदाजनक। सुपमा भएको फाइटोन्युट्रियन्ट्स मात्राले साइनसलाई हटाउन मद्दत गर्छ। सुपमा पाइने फाइटोन्युट्रिएन्ट दमको लागि फाइदाजनक हुन्छ। अर्को भनेको स्तनपान गराउने महिलाको लागि पनि सुप एकदमै फाइदाजनक हुन्छ। सुपमा गैलेक्टोजेनिक गुण हुन्छ। यसले सुत्केरी महिलामा दुध बढाउनको लागि मद्दत गर्छ। अनुसन्धानका अनुसार यसको सेवनले रगतमा प्रोलेक्टिनका स्तर बढाउनको लागि पनि सहयोग गर्छ। यही कारणले प्रसवपछि आमालाई सुप चपाउनका लागि दिने गरिन्छ। अर्को भनेको आँखाको लागि फाइदाजनक हुन्छ। आँखामा आउने सानोतिनो समस्याको समाधानको लागि यसको महत्त्व धेरै नै छ। यदि आँखामा कुनै किसिमको जलन या खराबी भएको छ भने आँखामा सुपको बाफ लिन सक्नुहुन्छ। यसले तपाईलाई सहयोग गर्छ। यसको लागि सुपलाई सुतीको कपडामा बेरेर हल्का तताएर आँखामा सेक्न सकिन्छ, तर धेरै मात्रामा तताउनुहुन्न। आँखाको रोशनी बढाउनको लागि भिटामिन ए, भिटामिन सी को भूमिका महत्त्वपूर्ण हुन्छ। यसमा भिटामिन ए हुन्छ। यसको सेवनले बुढेसकालमा पनि तपाईका आँखालाई तेजिलो बनाउन सक्छ। अर्को भनेको यसले कोलेस्ट्रोललाई पनि नियन्त्रणमा राख्छ। यसमा फाइबरको मात्रा धेरै हुन्छ। फाइबरले खानामा हुने कोलेस्ट्रोललाई कन्ट्रोलमा राख्नको लागि मद्दत गर्छ। चिकित्सकका अनुसार फाइबरयुक्त खानाले कोलेस्ट्रोललाई बढाउँछ। फाइबरले रगतमा कोलेस्ट्रोललाई घुल्नको लागि रोकिदिन्छ। यसले हृदयलाई पनि स्वस्थ राख्छ। यसकारण सुपको सेवन गर्नुहोला।